एउटा टिमले कति पटकसम्म फाइनल खेल हार्न सक्छ? एक पटक, दुई पटक, तीन पटक, 13 पटकसम्म कुनै टिम फाइनलमा पराजित हुन सक्छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली आफ्नो 13औं फाइनलमा पनि पराजित भयो। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग 2 गोलले स्तब्ध भयो र यो सँगै नेपालले आफ्नो नामको अगाडि फेरि अर्को ट्याग पायो, फेरि पनि उपविजेतामा सीमित। लिग चरणमा नेपाल र म्यानमारले 2-2 गोलको बराबरी खेलेका थिए। फिफा र्याङ्किङको कुरा गर्ने हो भने नेपालभन्दा 48 स्थान माथि हो म्यानमार, अर्थात् म्यानमार 55 र नेपाल 103 स्थानमा। यो फाइनल खेलमा नेपाल च्याम्पियन बन्ने आशा सबै समर्थकमा थियो, त्यसैले टिकट सोल्ड आउट भयो। 15,600 समर्थक प्रत्यक्ष खेल हेर्न स्टेडियम पुगे। पहिलो हाफ नेपालको पक्षमा रह्यो। 24औं मिनेटमा नेपाल गोल खानबाट जोगिएको थियो। म्यानमारको प्रहारलाई विमला विकले गोल लाइनबाट बचाइन्। त्यति बेला समर्थकले निकै लामो सास फेरे।
Tess.
35औं मिनेटमा नेपालले डेडलक तोड्ने सुनौलो अवसर पाएको थियो। सावित्रा भण्डारीको प्रहारलाई म्यानमारकी गोलकिपरले बचाइन्। रिबाउन्डमा सावित्राको हेडरमा रेखा चुकिन्। त्यसपछि सविता भण्डारी पनि सफल भइनन्। 44औं मिनेटमा फेरि नेपालले अर्को मौका पायो, तर यो मौकामा पनि नेपाल चुक्यो। रेणुका नगरकोटीको लामो क्रसमा सावित्रा र रेखाले बल कनेक्ट गर्न सकेनन्।
Renuka with the cross this time. Going in. It's Samba. Could be a chance. And Samba gets it in.
दोस्रो हाफमा म्यानमारले रणनीति परिवर्तन गर्यो। प्रशिक्षक राजेन्द्र तामाङले रेखा पौडेलको स्थानमा रश्मि घिसिङलाई मैदान प्रवेश गराउने निर्णय लिए। 62औं मिनेटमा रङ्गशाला शान्त बन्यो जब म्यानमारले नेपाल विरुद्ध अग्रता बनायो।
Come in front from the left hand side. It's a cross. Singitun. And that is the very first goal for Myanmar.
Nepal राम्रोसँग सम्हालिन पाएकै थिएन। म्यानमारले दोस्रो गोल थप्यो। त्यसपछि भने नेपालले पुनरागमन गर्न सकेन र खेल गुमायो।
एकदमै अब नराम्रो लागिरहेको छ, किनभने देशको लागि खेलेको यत्रो वर्ष भयो, गोल्ड मेडल ल्याउने चाहिँ एकदम ठुलो रहर थियो होइन, अनि गोल्ड मेडलको लागि खेलेको पनि थियो, त्यो दिन सकेको छैन अहिलेसम्म। अब हामीले यत्रो मिहिनेत गर्दा पनि सकिरहेको छैनौँ, त्यही भएर चाहिँ एकदमै नराम्रो लागिरहेको छ।
अब यो 13औं पटकको फाइनल हो, कैयौँ सिनियर प्लेयरहरूले पनि भोगिसक्नु भयो र हामीले चाहिँ थुप्रै पटक भोग्यौँ, त्योभन्दा बढी हामीले भोगिरहेका छौँ। र हाम्रोमा एउटा चाहिँ एज अ प्लेयरको एउटा चाहिँ जुन एउटा प्यासन लेभल अझै हामीमा पुगेको छैन कि, अनि जुन एउटा चाहिँ हामी सेमी फाइनल जित्ने अनि फाइनल जितिसके फाइनल जित्नको लागि चाहिँ एकदमै हामीलाई चाहिँ गाह्रो हुने अवस्था छ। अनि सेमी फाइनलमा चाहिँ अलिकति हामीले चाहिँ एउटा चाहिँ सेलिब्रेसनदेखि लिएर हरेक कुरामा हामीले चाहिँ संयमता अप्नाउनुपर्छ भन्ने एउटा पोजिटिभ म्यासेज दिएको छ यसले। र फाइनलमा जे होस् एउटा हामीले जुन एउटा चाहिँ ग्रुप स्टेजमा खेलिरहँदाखेरिको एउटा चाहिँ पोजिटिभ पर्फर्मेन्स फाइनलमा चाहिँ हामीले दिन सकेको छैनौँ र आगामी दिनमा त्यो चाहिँ अब ग्रुप स्टेजमा जेसुकै होस् र फाइनलको लागि चाहिँ हामी आउने दिनहरूमा चाहिँ धेरै नै सुधारेर चाहिँ खेल्नुपर्छ भन्ने एउटा चाहिँ नलेज पायौँ, त्यसलाई नै फोकस गर्ने।
पछिल्लो एक वर्षमा नेपालले लगातार तेस्रो फाइनल हारेको हो। गत फागुनमा भएको वाफ च्याम्पियनसिपमा नेपाल जोर्डनसँग टाइब्रेकरमा पराजित भएको थियो। गत कार्तिकमा घरेलु मैदानमा नै साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग पनि स्तब्ध भयो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पहिलो पटक महिलाको लागि 4 राष्ट्र सम्मिलित फोर नेसन्स आयोजना गर्यो। कहाँ चुक्यो त नेपाल? के कमजोरी रह्यो? के नेपाली खेलाडीलाई बारम्बारको फाइनल खेल जित्नै पर्छ भन्ने दबाव प्रदर्शनमा पर्छ?
त्यो अनुसारले अब फाइनल भनेपछि obviously as a player, as a coaching staff, as a entire एसोसिएसनलाई नै एउटा चाहिँ प्रेसर हुन्छ। त्यो प्रेसर हामीले थुप्रै पटक भोगिसकेको कुरा हो र त्यसले गर्दाखेरि मलाई लाग्छ फाइनल भन्नासाथ सबै टिमलाई प्रेसर हुन्छ, त्योभन्दा बढी अब हामीले चाहिँ होम ग्राउन्डमा खेल्दाखेरि त्यो अभियसली त्यो डबल मात्रामा हुन्छ। सो त्यसले गर्दाखेरि पनि केही हदसम्म हामीले इफेक्ट पार्थ्यो होला हिजो अस्तिको दिनमा, तर पछिल्लो समयमा जुन एउटा चाहिँ एज अ फुटबल फ्यान्सले दिने एउटा माया थियो, त्यो मायाले चाहिँ हामी अझै संयम भएर खेल्यौँ र खेल्नेछौँ पनि।
फाइनलमा म्यानमार नेपालभन्दा बलियो टोली हो, तर नेपालले जित्नै नसक्ने टिम भने थिएन।
सेकेन्ड हाफमा चाहिँ राम्रै भइरहेको थियो। मैले रेखा पौडेललाई चेन्ज गरेर चाहिँ रश्मि घिसिङलाई मैले सेम स्टाइलमा चाहिँ यो हो तिम्रो चाहिँ खेल्ने स्टाइल भन्दा अलिकति ल्याक अफ उसको इन्डोरेन्स पावर त्यहाँनिर चाहिँ। सो अनि त्यस पछाडि डिफेन्डिङमा चाहिँ हाम्रो अलिकति अर्गनाइज नहुने बित्तिकै फर्स्ट गोल त्यो अब हुनै पर्ने पनि नहुनु पर्ने, अब त्यहाँ कर्नरबाट कर्नर साइड जिरोबाट आउँदाखेरि चाहिँ किपरको नि पोजिसन राम्रो भएन। त्यस पछाडि फेरि तुरुन्तै कन्सिड गरिहाल्यो, त्यही पनि फेरि हार खाएन हाम्रो प्लेयर्सहरूले चाहिँ। सो हामीले दबाब राख्यो राख्यो राख्यो, अझै पनि चान्स पाएको थियो, अब स्कोर भएन। त्यो भएपछि एउटा चाहिँ फाइदा के भन्दाखेरि हामीले हामीभन्दा माथिको टिमसँग खेल्दाखेरि चाहिँ हामी अझै पावरफुल भएर खेल्नु पर्दो रहेछ भन्ने यो चाहिँ हामीले चाहिँ लेसन चाहिँ पायो।
मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि बाहिरको टिमहरूले म्याचहरू खेलिरहेको हुन्छ, म्याच एक्सपोजर धेरै एकदमै पाइरहेको हुन्छ। हाम्रो चाहिँ त्यस्तो छैन। अब अहिलेको समयमा चाहिँ हामीले खेलिरहेको छ। योभन्दा पहिला पहिला चाहिँ हामीले धेरै म्याचहरू खेल्न पाएको थिएन नि त। अनि अहिले चाहिँ हाम्रो प्लेयरहरूमा कस्तो छ भने नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि। त्यो चाहिँ हाम्रो सबैको अब एक्सपिरियन्स कम भनौँ, म्याच एक्सपोजर कम भएर नै जस्तो लाग्छ मलाई।
म्यानमारसँग नेपाल 6 पटक भिड्दै थियो र छैटौं पटकसम्म पनि जितविहीन रह्यो। सन् 2019मा हिरो गोल्ड कपको फाइनलमा पनि नेपाल म्यानमारसँग नै पराजित भएको थियो।
सो एउटा मात्रै प्रब्लम भयो, हामीले पाएको चान्स चाहिँ हामीले गुमायो। त्यो पाएको चान्स अब भएको भए चाहिँ अझै राम्रो हुने थियो होइन। त्यो नहुने बित्तिकै त डेफिनेटली डिसअर्गनाइज त भइहाल्छ, टिममा चाहिँ तलमाथि भइहाल्छ। त्यो बेलामा हामीले अनएक्सपेक्टेड त्यो गोल कन्सिड गर्यो, त्यसले चाहिँ प्रब्लम भयो।
मेन कुरा चाहिँ हामीले त्यो फर्स्ट गोल एकदम अनएक्सपेक्टेड गोल खायौँ क्या। त्यो गोल खाएपछि चाहिँ अनि हामीले एक गोल मात्रै खाएको भए चाहिँ चान्स एकदम धेरै थियो। अनि सेकेन्ड गोल पनि हामीले एकदमै नराम्रै गोल खायौँ नि त।
नेपाली महिला फुटबल टिम आफ्नो प्रदर्शनले समर्थकको साथ पाउन भने सफल भएका छन्। विश्वकप खेलिसकेका ठूला राष्ट्रहरूमा पनि महिला फुटबल हेर्ने दर्शक पाउन निकै गाह्रो हुन्छ।
नेपालले चाहिँ राम्रो त राम्रै खेलेको हो। अब दुईजना पक्षमा राम्रै हो। अब म्यानमार अब 55 कति ऱ्याङ्किङमा छ, नेपालभन्दा अझै धेरै माथि नै छ। तर नेपालमा इम्प्रुभमेन्ट चाहिँ धेरै राम्रो नै छ।
नेपालको खेलमा चाहिँ अलिक फिनिसिङमा चाहिँ नि अब कमजोरी देखियो। बल अब पोस्टमा होइन, बल त पेले पहिलो हाफमा अनि सेकेन्ड हाफमा पनि राम्रै चाहिँ पेलेकै हो, तर चाहिँ फिनिसिङमा लाइन चाहिँ अलिक कमजोर देखियो।
अब यो त परम्परागत ऊ जस्तै नै भइसक्यो, सधैँ फाइनलसम्म पुग्ने, त्यस पछाडि खेल हार्ने होइन।
एसिया कप क्वालिफायर्सको तयारी स्वरूप एन्फाले फोर नेसन्स आयोजना गरेको हो। आफूभन्दा बलिया टिमसँगको प्रतिस्पर्धाले मनोबल उच्च भएको छ।
अब चाहिँ उहाँहरूले एउटा प्लान दिनुभएको छ होइन। अब जुन अप्रिलमा चाहिँ एउटा फ्रेन्डली म्याच राखेर होइन, त्यो फ्रेन्डली म्याचको लागि तयारी गर्ने, अनि त्यस पछाडि होम एन्ड अवे हुन्छ कि अब त अब अवे मात्रै खेल्ने कि, अनि त्यो तयारी गरिसकेपछि चाहिँ अनि लगत्तै अब जुन चाहिँ विन्डो छ, विन्डो चाहिँ बाँकी नराख्ने। पहिला चाहिँ विन्डोहरू खेर जान्थ्यो नि त, त्यो विन्डो चाहिँ खेलाइ खेलाइ गर्ने, त्यो भएपछि खेलाडी सबै तयारी हुने भयो नि त। अनि उहाँहरूले त्यो अनुसार प्लान दिनुभएको छ, त्यो अनुसार हामीले त्यो प्लानमा चल्न सक्यो भने चाहिँ अलिकति फाइदा हुन्छ हामीलाई काम गर्दा पनि। हाम्रो प्लेयर पनि स्ट्रङ हुन्छ नि त होइन, बलियो पनि हुन्छ। जस्तै म्यानमारकोहरू त फिजिकल पनि स्ट्रङ छ नि त होइन, सबै कुराले अर्गनाइज छ उनीहरू चाहिँ। त्यसले गर्दा हामी पनि अर्गनाइज हुँदैछौँ अहिले चाहिँ।
महिला टिमले पछिल्लो समय दिइरहेको नतिजाले एन्फामाथि भने दबाब बढेको छ। यदि सही लगानी गर्ने हो भने नेपालको महिला टिमले विश्वकप खेल्ने दिन धेरै टाढा छैन।